वर्ल्ड कप 2018 हामी सबैले हेरिरहेको, नेपालीलाई ह्याङ ओभर भइरहेको संसारको सबैभन्दा ठुलो उत्सव। यतिखेर राउन्ड अफ 16 का धेरै गेमहरू भइसकेका छन् र हामी यहाँ तपाईहरुको सामु हरेक दिन आइरहेका छौँ लिएर एउटा कम्प्लिट फुटबल एनालिसिस। म हुँ आवास।
र म सोनिका। आज हामी कुराकानी गर्न गइरहेका छौँ टु युरोपियन साइड स्विडेन र स्विट्जरल्याण्ड। स्विडेन र स्विट्जरल्याण्ड बीचको आजको खेल कस्तो हुन्छ, जित कसले हात पार्ला भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। सञ्जीवजी हुनुहुन्छ हामीसँग सधैँ चाहिँ, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो होला त यो दुईवटा युरोपियन साइडको फाइट आज?
यो युरोपियनको हरेक युरोपियन साइडको यो म्याच भने एकदम इन्ट्रेस्टिङ हुन्छ होइन। त्यसमा पनि स्विजरल्यान्ड र स्विडेन बिचको म्याच त एकदम इन्ट्रेस्टिङ हुनु स्वाभाविकै हो होइन। अब फिफा ऱ्याङ्किङको कुरा गर्ने हो भने एउटा फिफा ऱ्याङ्किङको 6मा छ भने अर्को 24मा छ होइन।
एउटा 24मा छ।
र अब क्वालिफाइङहरूको यिनीहरूको जोर्नीलाई हेर्ने हो भने स्विडेनले यो विश्वकप छनौट अन्तर्गत चाहिँ एकदम युरोपको एकदम हस्ती मानिने टिमहरूलाई चाहिँ पराजित गरेर आएको छ। त्यो आफ्नो समूहमा फ्रान्सलाई पराजित गरेको थियो र नेदरल्यान्डसँग बराबरी गरेको थियो। नेदरल्यान्ड्स त्यही समूहबाट नेदरल्यान्ड यो विश्वकपबाट बाहिर भएको हो र आफ्नो समूहबाट उत्कृष्ट द्वितीय स्थान हासिल गरेर प्लेअफमा आउँदाखेरि प्लेअफमा
सबभन्दा इम्पोर्टेन्ट त प्लेअफमा इटलीलाई।
विश्वकपको एउटा सबैले चाहना राख्ने इटालीलाई चाहिँ प्लेअफमा पराजित गरेर प्लेअफबाट चाहिँ छनौट भएको स्विडेन हो। त्यस कारणले स्विडेनको यो 1-2 वर्षको यो जोर्नी, फुटबलको जोर्नी, विश्वकपको जोर्नी चाहिँ एकदम सफलतापूर्वक सफल छ होइन। र यहाँनिर आएर अब आज यो विश्वकपको यो ग्रुप समूहमा समूहगत चरणको खेलमा पनि पहिलो म्याचमा दक्षिण कोरियालाई 1-0ले पराजित गर्न सफल भयो। दोस्रो म्याचमा विश्वविजेता डिफेन्डिङ च्याम्पियन जर्मनीसँग 1-0 1-1 0 1-1 भइरहेको थियो र पछि 30 सेकेन्ड बाँकीमा जर्मनीले गोल गरेर क्रुसको गोल मार्फत 2-1ले पराजित हुनु पुग्यो होइन, 1-2 भएर पराजित हुनु पुग्यो।
2-1।
त्यसपछि फेरि को क्वालिफाइड हुन्छ भन्ने एकदम दोधार भइराख्दाखेरि मेक्सिको, जर्मनी, साउथ कोरिया, यो स्विडेन को क्वालिफाइड हुन्छ भन्ने चारैवटा टिमको सम्भावना बोकिराख्दाखेरि मेक्सिको एकदम उत्कृष्ट टिम थियो। मेक्सिकोलाई 3-0को फराकिलो अन्तरले हराएर चाहिँ स्विडेन यो स्थान पक्का गरे हो। स्विडेनले राउन्ड अफ 16 पक्का गरे। त्यसैले स्विडेनलाई हामी ऱ्याङ्किङको आधारमा स्विजरल्यान्डभन्दा 24 छ भनेर हामीले कमजोर छ भन्न चाहिँ मिल्दैन हेर्नुहोस् होइन। अर्कोतिर स्विजरल्यान्डको कुरा गर्ने हो भने स्विजरल्यान्ड विगत यो क्वालिफाइङ राउन्डदेखि नै धेरै कम म्याचेस हारेर एकदमै उत्कृष्ट खेलेर आइरहेका हो र आफ्नो पहिलो म्याचमा यो विश्वकपको दावेदार ब्राजिललाई 1-0ले पछाडि हुँदाखेरि ब्राजिललाई गोल फर्काएर 1-1को बराबरी गरेको थियो स्विजरल्यान्डले।
बराबरी।
त्यसपछि सर्बियासँगको म्याच पनि 1-0 भइराखेको अवस्थामा अन्तिम समयमा 2-1 गरेर 2-1ले आफूले बाजी मारे र कोस्टारिकासँग एक अङ्कको आवश्यकता हुँदाखेरि प्लानिङ भनौँ, स्ट्राटेजिकल्ली भनौँ, 2-2को बराबरी गर्न सफल भयो होइन। त्यसमा पनि 2-1 भइराखेको अवस्थामा आत्मघाती गोल भएर 2-2 हुँदाखेरि त्यो पोइन्टले माथि आउन सफल भयो। त्यस कारणले गर्दाखेरि यो जोर्नीलाई अध्ययन, डाटा र यो जोर्नीलाई अध्ययन गर्ने हो भने होइन कुनै टिम कमजोर छैन होइन। तर म के देख्छु भने यो दुई टिमको बिचको एकदम रोचक भए पनि कसको पक्षमा यो नतिजा जान्छ भन्न त होइन धेरै गाह्रो छ हेर्नुहोस्।
धेरैजनाले एउटा कम्प्लिट पिक्चर पाउनुभयो होला ग्रुप स्टेजबाट हाम्रो सञ्जीवजीको तर्फबाट, and that's why he is here with us as our favourite analyst. र एउटा रमाइलो फ्याक्ट के छ भने 1958 को जुन स्विडेनमा भएको विश्वकप थियो त्यसको रनर अप पनि रहेको थियो स्विडेन। एउटा धेरैजनालाई थाहा छैन होला, एउटा फ्याक्ट थियो। र स्विडेनको कुरा गर्दाखेरि एउटा खेलाडीको नाम जहिले पनि आउँछ कि दाइ, हाम्रो पहिलाका लार्सन थिए नि,
लार्सन थियो अनि यङ्गेस्ट प्लेयरले डेब्यू गरे ब्रोलिन भन्ने, थोमस ब्रोलिन भन्ने थियो होइन, एकदम वर्ल्ड स्टारको रूपमा चाहिँ।
थोमस ब्रोलिन, हजुर,
त्यसपछि अहिले त स्विडेनको नाम बिर्सनै नसक्ने नाम चाहिँ जाल्टन हो होइन।
ज्लाटन इब्राहिमोभिच।
ज्लाटान, हजुर
र 1958को जुन यहाँले कुरा उठाउनु भएको 1958मा स्विडेन होस्ट थियो र ब्राजिलसँग पेलेको ब्राजिलसँग 5-2ले फाइनलमा हारेको थियो, सेकेन्ड भएको थियो।
हजुर
त्यसपछि स्विडेनको अर्को उत्कृष्ट पर्फर्मेन्स भने 94मा थर्ड अमेरिकामा भएको विश्वकपमा तेस्रो स्थान हासिल गरे होइन।
हजुर
र ज्लाटनको जुन उदय भयो, ज्लाटनको राइजदेखि नै स्विडेनलाई चाहिँ हेर्ने दृष्टिकोण र स्विडेनको यो फुटबलको त्यसमा चाहिँ फुटबलको एउटा माहौलमा चाहिँ स्विडेनलाई ज्लाटनको नामबाट चाहिँ ज्लाटनसँग जोडेर हेरे हुन्छ। ज्लाटन एकदम एक्स्ट्राअर्डिनरी प्लेयर हो।
ओके, ज्लाटन इब्राहिमोविचको कमी चाहिँ अब अभियसली देखिन्छ नै नि होइन? ग्रुप स्टेजको म्याचदेखि तपाईँले हेर्दै गर्दाखेरि चाहिँ कतिको ज्लाटन इब्राहिमोविच मिस भइरहेछ, कतिको कमी देखिरहेछ जस्तो लाग्छ तपाईँलाई टिममा?
त्यो कमी त एकदमै भएको छ होइन, तर हरेक देशमा त्यो क्लास प्लेयरहरू, वर्ल्ड क्लास प्लेयरहरू हुँदैन, सबै देशसँग सबै सधैँ त्यो क्लासको प्लेयरहरू हुँदैन, त्यो एउटा समय हुन्छ होइन। तर यो समयमा चाहिँ ज्लाटन जस्तो नभए पनि बाँकी खेलाडीहरू चाहिँ एउटा यस्तो टिमवर्क छ, यस्तो सेट छ कि विश्वको कुनै पनि टिमलाई चाहिँ पराजित गर्न चाहिँ उनीहरू चाहिँ त्यो सामर्थ्य चाहिँ राख्छ। र अर्को एउटा के पनि हो भने स्विडेनको कुरा गर्दाखेरि यो स्विडेनलाई भने चाहिँ कुनै पनि टिमलाई चाहिँ सजिलै हराउन चाहिँ सक्दैन कि भनिन्छ यो स्विडेन चाहिँ डिफिकल्ट टु बिट हो कि एकदम हराउन, Beet गर्न हराउन चाहिँ एकदम गाह्रो टिम हो।
Difficult to beat.
एकदमै फिजिकल्ली पनि खेल्छ, टेक्निकल्ली पनि खेल्छ, ट्याक्टिकल्ली हरेक पक्षमा उत्कृष्ट भएर चाहिँ कुनै पनि म्याचमा सजिलै गिभअप नगर्ने टिम हो स्विडेन। त्यस कारणले गर्दाखेरि स्विडेनलाई चाहिँ यो अन्तर्राष्ट्रिय फुटबलमा अहिले हेर्ने दृष्टिकोण चाहिँ मान्छेको फरक छ। हेर्नुहोस्,
ओके, पनि अब यता डिफेन्सको कुरा निक्लिहाल्यो होइन, हराउन गाह्रो टिम भनेर। डिफेन्डर अब एन्ड्रेस ग्रान्डकेवेस्ट जस्तो खेलाडीहरू छन् जो चाहिँ डिफेन्समा उत्तिकै स्ट्रङ भएर पनि जुन कर्नर लिनेदेखि लिएर तपाईँको फ्री किक हान्ने सबै नै गरिरहेको हुन्छ उसले नै। एकजना डिफेन्डर बलियो भरपर्दो खेलाडी छन् जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ यहाँलाई ग्रान्डकेवेस्टको बारेमा, यहाँको के छ?
ग्रान्डकोभिस्ट एकदम उत्कृष्ट डिफेन्डर हो होइन। त्यो लेभलको डिफेन्डर हुने बित्तिकै बाँकी डिफेन्स लाइनलाई पनि एकदम आत्मबल बढ्छ र खेल्न सजिलो हुन्छ, इभन किपरलाई खेल्न सजिलो हुन्छ यो डिफेन्डर एकदम राम्रो भयो भने। त्यस कारणले ग्रान्डकोभिस्टको उपस्थिति, ग्रान्डकोभिस्टले सेट पिसमा जानु, आफ्नो जोनमा डिफेन्ड गर्नु आदिले गर्दाखेरि अरू बाँकी प्लेयरहरूले चाहिँ आफू खुलेर खेल्न पाइरहेको हुन्छ। हेर्नुहोस्,
भनेपछि स्विडेनको स्ट्रेन्थ भन्दा चाहिँ यहाँले डिफेन्स नै देख्नुहुन्छ।
डिफेन्स देखाएको छु मैले स्विडेनको, होइन, डिफेन्सलाई स्ट्रेन्थको रूपमा देखाएको छु। तर मैले सोनिका यो मेक्सिकोसँगको म्याचमा त के देखेँ कि डिफेन्सको सँगसँगै डिफेन्सले यस्तो मिडफिल्डर फरवर्डले खेले कि त्यो मेक्सिकन किपर कमजोर थिएन, मेक्सिकन डिफेन्डरहरू पनि कमजोर थिएन होइन। तर किपर त हजुर त्यो त्यस्तो किपरलाई उनीहरूले मजाले 3-0 गर्न सफल भयो कि र हरेक एङ्गलबाट गोल गरे।
किपरको त वर्ल्ड कपमै बेस्ट रेकर्ड रहेछ सेभ्सको।
डिफेन्डरले पनि गोल गरेको छ मेक्सिकोसँगको खेलमा त।
अहिलेको फुटबलमा त अब डिफेन्स युरोपमा त डिफेन्स र फरवर्ड त सधैँ फुटबलमा जुन अपोनेन्टको क्षेत्रमा एट्याकर जस्तो रूपमा डिफेन्डरहरू गइसकेका हुन्छ, त्यसै डिफेन्डरले पनि गोल गर्ने सम्भावना भइरहेको हुन्छ, गरिरहेको छ।
गइसकेका हुन्छ।
त्यो अहिले मोडर्न फुटबलको ब्युटी नै भनौँ होइन, त्यही भन्नु मान्नुपर्छ हामीले।
यसपालिको वर्ल्ड कपमा नि जुन जुन टिम चाहिँ वान म्यान टिम छ नि तिनीहरू चाहिँ अलि कमजोर देखियो, किनभने त्यो मान्छेलाई मार्क गरिदिएपछि टिमले पर्फर्म राम्रो नगर्ने र जो जो टिम एउटा कम्प्लिट टिम जसरी आएको छ, जस्तो उरुग्वे आएको छ र फ्रान्सहरू आएका छन् ग्रुप स्टेजदेखि नै एउटा कम्प्लिट टिम पर्फर्मेन्स लिएर, स्विडेन पनि भनौँ अगाडिकोले पनि गोल गरिरहेछ, पछाडिकोले पनि गोल गरिरहेछ, त्यसै गरी स्विजरल्यान्डको पनि राम्रै पर्फर्मेन्स रहेको छ, कमब्याक पनि गर्न राम्रैसँग सकिरहेको छ भन्दाखेरि चाहिँ यसपालिको वर्ल्ड कपमा लाई हेरिकन यो गेम चाहिँ एउटा के टिम भर्सेस टिम नै हुने आश सोचमा छौँ हामी।
यो म्याच त स्विडेन र स्विजरल्यान्डको म्याच त अब डेफिनेटली टिम भर्सेस टिमै हो। यहाँ खासै इन्डिभिजुअल ब्रिलियन्स भन्दा पनि टिम भयो, तर अझै पनि स्विजरल्यान्डसँग चाहिँ अलिक चल्या युरोदेखि नै साकिरी, साका होइन, जुन प्लेयरहरू चाहिँ युरोपमा चाहिँ उत्कृष्ट देखाएको थिए ती प्लेयरहरू भएको कारणले अलिकति त्यो छ।
हजुर
तर ग्यान्कोभिस्ट भयो, लार्सेन भयो, स्विडेनमा पनि छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि खासै ओल्ड क्लासको नभए पनि त्यो लेभलको प्लेयरहरू भएको र त्यो समायोजन भएको प्लेयर, त्यसको कम्पोजिसनबाट बने जुन टिम भएको कारणले गर्दाखेरि दुवै टिम चाहिँ उत्कृष्ट छन्। र यो जारी विश्वकपमा चाहिँ टिम वान म्यान आर्मी भन्दा पनि जुन टिममा उत्कृष्ट खेलाडीहरूको बाहुल्यता छ त्यो टोलीले चाहिँ सफलता चाहिँ हासिल गर्दै आएको छ। हेर्नुहोस्,
हजुर।
यता अब स्विजरल्यान्डको कुरा गरौँ। फर्स्ट म्याचमा नै, ग्रुप स्टेजको फर्स्ट म्याचमा टाइटल कन्टेन्डर भनौँ न ब्राजिललाई ड्र गर्न सफल भएको थियो होइन। त्यस पछाडिको खेलहरू पनि यहाँले भन्नुभयो जस्तै निकै राम्रो रह्यो स्विजरल्यान्डको। यता स्विजरल्यान्डको रेकर्ड हेर्दाखेरि चाहिँ सबैमा अहिले चाहिँ 2014मा, त्यसपछि 2006मा पनि नकआउटबाट आउट भएको रहेछ होइन। यहाँले चाहिँ के देख्नुहुन्छ? ग्रुप राउन्ड अफ 16बाट आउट भएको रहेछ, यो 18मा चाहिँ के होला त?
18मा त अब स्विजरल्यान्डको स्विडेनसँग छ होइन, एकदम कठिन प्रश्न हो होइन। अब तर ब्राजिललाई बराबरी गरे आधार हेर्ने हो भने त सन् 2010मा स्पेनलाई पराजित गरेको थियो स्विजरल्यान्डले, त्यो स्पेनले गएर चाहिँ विश्वकपै जिते होइन।
स्पेनलाई फर्स्ट म्याचमा पराजित गरेको थियो।
त्यस कारणले गर्दाखेरि एउटै मात्र म्याच यो स्पेन चाहिँ स्विजरल्यान्डसँग पराजित हुनुभयो। स्विजरल्यान्ड विश्वकपमा युरोमा कुनैमा पनि कहिले पनि कमजोर टिम चाहिँ छैन, तर कमजोर नभए पनि त्यो माथिल्लो राउन्डमा गएर चाहिँ माथिल्लो राउन्डमा जित्नको लागि चाहिँ जुन एउटा आत्मविश्वास, जुन एउटा शक्ति चाहिने हो, जुन कन्फिडेन्स चाहिने हो, त्यो कन्फिडेन्टको अभाव चाहिँ प्लेयरमा टिममा चाहिँ मैले देख्छु कि जसले गर्दा चाहिँ स्विजरल्यान्ड सधैँ राम्रो हुँदाखेरि पनि माथिमा एकदम माथिल्लो स्टेजमा चाहिँ पुग्न सकेको छैन
ओके, प्लेयरको कन्फिडेन्सको कुरा गरिरहँदाखेरि दुईजना प्लेयरहरू चाहिँ मैले दुईजना प्लेयरको नाम लिन चाहेँ, साका र सकिरी, जो दुईजना प्लेयरहरू अहिले स्विजरल्यान्डको फर्स्ट म्याचबाटै राम्रो गरिरहेको खेलाडीहरू छन् होइन। उहाँहरूमा के पाउनुहुन्छ, कस्तो लाग्छ यहाँलाई? कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स म चाहिँ देख्दिनँ जस्तो लाग्छ यो दुईजना प्लेयरमा।
होइन। ती दुई प्लेयर त होइन मोर एकदम कन्फिडेन्ट छ। पेनल्टी एरियामा पाउने बल पनि उनीहरूले पोस्टमा, गोल पोस्टमा मजाले एटेम्प्ट गर्न सकिरहेको हुन्छ र पेनिट्रेसनको कुराहरू पनि
पेनल्टी एरिया। अह अह
यो जुन डिफेन्डिङ जोनमा चाहिँ पेनिट्रेसन चाहिँ मजाले गर्न सक्ने हुन्छ र बलहरू पासेजहरू यिनीहरू पनि एकुरेट निकालेको हुन्छ र सेट पिसहरूमा पनि राम्रो छ।
अह
त्यस कारणले गर्दा ती प्लेयरहरू त आउटस्ट्यान्डिङ प्लेयर छ स्विजरल्यान्ड।
उहाँहरूको जुन यो युरोपियन क्लबको एक्सपिरियन्स रहेको छ, साका त बायर्न म्युनिकै खेलेर आइसक्यो भने, सरी सकिरी चाहिँ बायर्न म्युनिक खेलेर आइसक्यो भने साका चाहिँ अहिले आर्सनलमा खेल्दैछन् र उहाँहरूको त्यो गेम प्ले नै एउटा युरोपियन स्टाइल मजासँग भिजिसकेको, सिन्स उनीहरू आफू युरोपियन टिम पनि हुन् र जुन साकाको ड्राइभ छ, त्यो जुन लङ रेन्जको उहाँको अटेम्प्ट छ, त्यो चाहिँ उहाँ प्रिमियर लिगमा प्रवेश गर्दाखेरि नै उहाँको ट्रेडमार्क सट भनेर भन्ने गरिएको थियो।
बायर्न म्युनिख खेल्नु। सकिरी चाहिँ बायर्न म्युनिख खेलेर आइसक्यो।
सो र सकिरीको त्यो एक्रोब्याटिक त झन् छँदैछ। सायद यो दुईजनाले चाहिँ यसो हेर्दाखेरि फरक पार्लान् कि गेममा?
अब यो अहिले हामी विश्वकपमा आउँदाखेरि सधैँ हामी एउटा कुरा के गर्छौँ भने इङ्ग्लिस यो लिगहरू विश्वको चर्चित लिगहरूमा को को खेलाडी खेलेको छ, डेफिनेटली त्यो लिगहरू खेलेको प्लेयरमा एउटा अनुभव हुन्छ र एउटा कन्फिडेन्ट हुन्छ। मैले विश्वको टप प्लेयरहरूसँग कम्पिट गरेको छु, त्यस कारणले मैले आफ्नो टिमबाट नेसनबाट चाहिँ गर्न सक्छु भन्ने कुरा चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब यो विश्वकपमा 756जना प्लेयरमा 136जना प्लेयर चाहिँ इङ्ग्लिस प्रिमियर लिगबाट खेल्दो रहेछ होइन।
अह
त्यसपछि बाँकी प्लेयरहरू चाहिँ इटालियन केही प्लेयरहरू 58जना प्लेयर यो लालिगाबाट, झन्डै 50जना प्लेयर यो बुन्डेसलिगामा, इटालियन लिगमा गरेर त्यो किसिमले झन्डै 300 प्लेयर चाहिँ आधा प्लेयर चाहिँ त्यो 5वटा कन्ट्रीको लिगमा खेल्नु। जुन कन्ट्रीमा ती प्लेयरहरूको बाहुल्यता रहेको छ, बेल्जियममा 11जना प्लेयर चाहिँ इङ्ग्लिस प्रिमियर लिगको रहेको छ होइन। त्यसरी यो लिगहरूको प्लेयरहरू, यो अनुभव लिगको अनुभव बटुल्या प्लेयरहरू जुन टिममा छ त्यो टिमहरूले चाहिँ यहाँ राम्रो गर्न सकिरहेको हुन्छ। त्यसको आधारमा पनि यहाँले भन्नुभएको जस्तै होइन, यो साका र साकेरीले होइन जुन किसिमको स्विजरल्यान्डलाई चाहिँ एक किसिमले चाहिँ स्विजरल्यान्डलाई आवश्यकता अनुसारले चाहिँ रिजल्ट चाहिँ पाउन चाहिँ सफल भएको छ र जुन बेला स्विजरल्यान्डलाई एकदम गोलको आवश्यकता हुन्छ त्यो बेलामा गोल गर्ने र आफ्नो शक्ति चाहिँ आफ्नो जुन क्यापासिटी चाहिँ त्यो बेलामा देखाउन चाहिँ सफल भएको छ।
हजुर हजुर
त्यसकारण त्यो बायर्न म्युनिकको र आर्सनलको जुन त्यो अनुभव छ होइन, यो वर्ल्ड कपमा आएर चाहिँ ती प्लेयरहरूको एकदम काम लाग्छ र त्यो अनुभवबाट नै विपक्षी चाहिँ एक किसिमले ए बायर्न म्युनिकको छ, आर्सनलको छ भन्ने एउटा मनोवैज्ञानिक दबाब पनि हुन्छ होइन, त्यसो चाहिँ भइरहेको हुन्छ।
हजुर। र सोध्न मन लागिहाल्यो सोनिका, एकैछिन रोकेँ तिमीलाई मैले।
यसरी
यो पहिला सकिरी एक्लै थिए जब साकाको एराइभल थिएन र उहाँ एउटा अट्याकिङ मिडफिल्डर अथवा स्ट्राइकरको भूमिका नै खेल्न सक्ने मान्छे हो र जब सकिरी टिममा आए उहाँ त एउटा होल्डिङ मिडफिल्डर हुन् होइन, र हामीले पहिला पनि कुरा गरेका छौँ होल्डिङ मिडफिल्डरको रोल कति राम्रो रहने गरेको छ। सो साका आएर उहाँले त्यो अगाडि फ्री रोम गर्ने फ्रिडम पनि पाउनु भएको जस्तो लाग्छ क्या मलाई।
मिडफिल्डको रोल त फुटबलमा एकदम टिममा त भाइटल हुन्छ होइन। साकिरी र साकाको जुन होल्डिङ मिडफिल्डर हुनु भने टिमको लागि चाहिँ धेरै बेनिफिट हुन्छ, म्याचलाई रिड गर्न पाइरहेको हुन्छ र कुन बल आफूले कहाँनिर फ्याल्न पर्ने र कसरी कुन बेलामा चाहिँ स्पेस कहाँ क्रिएट गर्ने भन्ने कुराहरू हुन्छ। त्यसको लागि holding midfielder is the vital person for the team के। त्यस कारणले गर्दाखेरि होल्डिङ मिडफिल्डर हुनु टिमको लागि चाहिँ एकदम एडभान्टेज हुन्छ। हेर्नुहोस्,
ओके, भनेपछि सरसर्ती हेर्दाखेरि सिधा बुझ्दाखेरि चाहिँ यता स्विजरल्यान्डको चाहिँ अट्याक राम्रो र स्विडेनको चाहिँ डिफेन्स राम्रो भनेर बुझ्दा हुन्छ हामीले।
एकदम सिम्पली बुझ्दा त हामी त्यसै बुझ्दा हुन्छ, तर स्विडेन डिफेन्स जोनलाई एकदम मजबुत बनाएर एट्याकिङ चाहिँ पछि काउन्टर एट्याकमा गएर गर्ने गरेको छ होइन। तर स्विजरल्यान्डको त्यस्तो छैन। स्विजरल्यान्डको जुन नेचुरल फ्लो छ ऊ आफ्नै नेचुरली गेम खेल्दै जान्छ र त्यसैबाट रिजल्ट प्राप्त गर्न चाहिँ खोज्छ। हेर्नुहोस्,
र दाइलाई मेरो अर्को प्रश्न, स्विजरल्यान्डका स्टिफन लाइचेस्नर जो चाहिँ 7-8 वर्ष युभेन्टसमा थिए र स्विजरल्यान्डको डिफेन्सको मेन क्यारेक्टर थिए, the centre back, उहाँ सस्पेन्डेड छन् यो खेलको लागि। सो यसले पनि सायद स्विजरल्यान्डको डिफेन्समा अलिकति धक्का पुऱ्याएको होला त?
यो डिफेन्डर नहुँदाखेरि स्विजरल्यान्ड अलिक गाह्रो त पर्छ हेर्नुहोस् होइन, तर इन्टरनेसनल लेभलमा एउटा त्यही किसिमको डिफेन्डरहरू त भइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब कोचले चाहिँ रणनीतिमा अलिक चेन्ज गरेर त्यो डिफेन्डर हुँदाखेरि अलिक बलियोसँग डिफेन्सलाई खुल्ला दियो भने र अर्को डिफेन्डर राख्दाखेरि अलि अर्गनाइज चाहिँ राम्ररी गर्नु भन्ने किसिमको सल्लाह हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले खासै त्यति फरक त पर्दैन, तर जुन भरपर्दो सेन्टर ब्याक जुन किसिमले सस्पेन्डेड भएको छ होइन, त्यसको परिपूर्ति गर्न त ठ्याक्कै गाह्रो हुन्छ होइन। तर अर्को आउँदा पनि खासै अप्ठ्यारो त हुँदैन होइन। र इन्टरनेसनल लेभलमा 23 जना प्लेयरमा खासै 19-20 मात्र हुन्छ, फरक पर्दैन, तर कोही कोही प्लेयर मात्र नभई नहुने प्लेयर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ नहुँदा अलिक अप्ठ्यारो परे पनि यो स्विजरल्यान्ड चाहिँ डिफेन्समा सम्हालिन्छ।
ओके, एउटा कुरा नि, जस्तो यो टिममा जसरी स्विडेन आएको छ अगाडि ठुलो टिमहरूलाई पराजित गरेर होइन, प्लेअफमा इटालीलाई पराजित गरेको, त्यसपछि क्वालिफायरमा यहाँले भन्नुभयो जस्तै जर्मनीसँग पनि ड्र भएको थियो भन्नुभयो। यस्तो हुँदाखेरि चाहिँ यो ठुलो टिमहरूलाई पराजित गरेर आउँदाखेरि टिममा एउटा कन्फिडेन्ट लेभल हुन्छ नि, एउटा हामी गर्न सक्छौँ भन्ने खालको, अनि त्यसपछि एउटा गोल खाइसकेपछि पनि कमब्याक गर्न सक्ने स्पिरिट चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
जब एउटा टिमले सधैँ जित्छ, जित्दै आइराखेको हुन्छ होइन, बराबरी हुन्छ, हार देख्न जितको हार देखिरहेको हुँदैन होइन, एउटा विनिङ ह्याबिट हुन्छ होइन।
Winning habit.
Winning habit र हार्ने बानी हुँदैन भने होइन, हार्ने बानी भने बराबर हुँदाखेरि पनि हार्दैन भनेपछि हार्ने बानी हुँदैन भने त्यो प्लेयरहरूमा त्यो टिममा एक किसिमको कन्फिडेन्स चाहिँ देखिन्छ, जोसँग खेल्दा पनि हामी गर्न सक्छौँ भन्ने चाहिँ हुन्छ। र युरोपको स्विडेन लेभलको टिमले चाहिँ तपाईँको जोसँग पनि हामी चाहिँ खेल्न सक्छौँ र हामी गर्न सक्छौँ, हाम्रो हिस्ट्री पनि र रिसेन्ट हिस्ट्री पनि राम्रो छ भने त्यो टिमले चाहिँ राम्रो गर्न चाहिँ अवश्य सक्छ।
जस्तो यही कुरा देखियो पनि होइन, ग्रुप स्टेजमा मेक्सिकोलाई जुन लास्ट गेममा चाहिँ एकदमै सबै टिमलाई जित्नै पर्ने प्रेसर थियो, सबैको चान्सेस थियो त्यो टिमबाट, त्यो ग्रुपबाट क्वालिफाई हुनलाई, त्यो एकदमै जित्नै पर्ने प्रेसरमा आएर पनि 3-0 को जित हात पार्नु भनेको चाहिँ एउटा इक्जाम्पल अफ यो जित्ने स्पिरिट हुन्छ नि, विनिङ स्पिरिटको इक्जाम्पल पनि हो नि होइन?
डेफिनेटली विनिङ स्पिरिटको हो, प्रेसर नलिनु। स्विडेन टिमले एकदम प्रेसराइज सिचुएसनमा पनि, प्रेसरको सिचुएसनमा पनि प्रेसर बियर नगर्दाखेरि त्यस किसिमको रिजल्ट चाहिँ प्राप्त गरे हो। र एउटा सही टिममा चाहिँ त्यो किसिमको क्यारेक्टर भयो भने चाहिँ टिमले चाहिँ सधैँ रिजल्ट चाहिँ गेन गर्न सकिन्छ। हेर्नुहोस्,
जस्तो मेक्सिकोकै कुरा गर्ने हो भने मेक्सिको पनि अब डिफेन्डिङ च्याम्पियनलाई पराजित गरेर आएको थियो होइन, त्यस्तो टिमलाई पराजित गर्नु भनेको चाहिँ it's a compliment.
मेक्सिकोको defending टिमलाई पराजित गरिसकेपछि ऊ अलरेडी 6 पोइन्ट भइसकेको थियो होइन। त्यस कारणले गर्दाखेरि ऊ अलिकति स्लाइटली ओभर कन्फिडेन्ट पनि थियो, हामीलाई 1 पोइन्ट भयो भने पुग्छ होइन, हामी जित्न होइन कि win is just single point भन्ने किसिमको थियो होइन।
हजुर,
त्यसैले सिङ्गल पोइन्ट 1 पोइन्टको लागि खेल्दाखेरि तपाईँ यो के कस्तो कि तपाईँ 3 पोइन्टको लागि खेल्नुहुन्छ भने 1 पोइन्ट आउन सक्छ, तपाईँ 1 पोइन्टको लागि खेल्नुहुन्छ भने होइन 1 आउँछ अथवा 0 पनि हुनसक्छ कि। त्यो किसिमको रिजल्ट हुँदाखेरि पनि यो स्विडेनलाई चाहिँ ग्रुप स्टेजमा मेक्सिकोसँग चाहिँ कन्फिडेन्टली खेल्नुभयो र कन्भिन्सिङ त्यो विन गर्नुभयो।
All right, that was our part of analysis. यो दुईटा टिमले अहिलेसम्म इतिहासमा 29 टाइम्स खेलिसकेका छन् र पास्ट 3 मिटिङ्सको कुरा गर्ने हो भने 3 मिटिङ्समा स्विडेन is unbeaten, 1 जित र 2 ड्रका साथ। र यो खेलको बारे प्रिडिक्सन्स हाम्रो जनताको के छ त? Let's go check out some reactions.
मलाई स्विजरल्यान्डले जित्छ जस्तो लाग्छ, 2 गोल्सले।
स्विजरल्यान्डले जित्छ जस्तो लाग्छ, 1-2 त्यस्तै हुनसक्छ।
मेरो विचारमा स्विडेनले जित्छ होला, मेबी 2 गोल त अभियसली हान्छ।
In my opinion, of course, Sweden will win. I think 3-0.
स्विजरल्यान्डले जित्छ, 2 गोल जति।
स्विजरल्यान्डले जित्छ होला, 2-3।
Switzerland 2-0.
Switzerland 2 सम्म हान्छ होला।
म अभियसली स्विजरल्यान्डलाई फेभर गर्छु, स्विजरल्यान्डले जित्छ होला जस्तो लाग्छ मलाई, 2-1।
Okay, that was really interesting predictions. अब हाम्रो सञ्जीवजीको प्रेडिक्सन चाहिँ के छ त? स्विजरल्यान्ड र स्विडेनको खेल के होला, के देख्नुहुन्छ?
केलाई आधार मानेर गर्नु सोनिका?
फिफा ऱ्याङ्किङलाई गरौँ कि यो ग्रुप स्टेजलाई?
फिफा ऱ्याङ्किङलाई आधार मान्ने हो भने त यत्तिकै पनि स्विजरल्यान्ड अगाडि छ।
फिफा ऱ्याङ्किङलाई गर्ने हो भने त 6 र 24 छ होइन। हुन त अब यो विश्वकपमा फिफाको यो फर्स्ट ऱ्याङ्किङको जर्मनी बाहिर सकेको छ र फिफा ऱ्याङ्किङ 10सम्म भएको एउटा यो कन्ट्री क्वालिफाइड हुन सकेको छैन, पोल्यान्ड आउट भइसकेको छ फिफा ऱ्याङ्किङमा 10 भित्र भएको होइन। त्यस कारणले गर्दाखेरि फिफा ऱ्याङ्किङलाई मात्र हेरेर म त्यो प्रेडिक्ट गर्दिनँ होइन। यसको जुन स्पिरिट छ, जुन टिमहरूलाई यसले आउट त्यो बाहिर गरेर आएको छ, त्यस कारणले म चाहिँ यो के ज्लाटनको पक्षमा, स्विडेनको पक्षमा, स्विडिसको पक्षमा छु।
ओके, कति गोल हान्छ जस्तो, गोल स्कोर के हुन्छ जस्तो लाग्छ? एक्ज्याक्ट गोल प्रेडिक्सन के छ यहाँको?
अहिले सबैभन्दा गाह्रो कुरा त यही हो कि गोल स्कोर कति हो भन्नु त होइन। अब हामी एउटा गोल भन्छौँ, अब एउटा उदाहरण लिउँ त हामी अर्जेन्टिना र उसको
फ्रान्सको
फ्रान्सको गेमको कुरा
फ्रान्सको म्याचमा 4-3 भयो होइन। त्यो प्रेडिक्ट मलाई लाग्छ कसैले पनि त्यो स्कोर गर्न
मिलाएन,
कसैले पनि गरेको
सकेला
कसैको पनि
थिएन।
सक्ला जस्तो।
मिलेन होला त्यो।
त्यस कारणले होइन गोल गर्न प्रेडिक्ट गर्न गाह्रो हुन्छ। स्विडेनले जित्ला, जित्छ जस्तो लाग्छ मलाई होइन, जित्छ र 1-0।
1-0 स्विडेन। आवाज के लाग्छ, कसले जित्छ?
राइट, म चाहिँ अलिकति दाइसँग अग्री गर्दिनँ होइन, किनभने I seen the records, विगत 26 खेलमा स्विजरल्यान्डले एक मात्र खेल हारेको रहेछ, त्यो पनि पोर्चुगलसँग अक्टोबरमा, यो क्वालिफाइङ सबै समेटेर रहेछ। सो यो फर्म हेर्दै र जुन हामीले टिम लाइनअपको कुरा गऱ्यौँ, even though they don't have their defender, their main defender, central defender, I think it's gonna be 2-1 to Switzerland. सोनिकालाई के लाग्छ त अब त्यसो भए?
ओके, I think मैले अघि सञ्जीवजीलाई एउटा क्वेसन राख्दा पनि कुरा गरेको थिएँ, जुन मैले आफूले पाएको स्ट्रेन्थ होइन स्विडेनको चाहिँ, I think हुन त दुवै टिम राम्रो छन् नै, हामीले कुरा पनि गरिहाल्यौँ। स्विडेनकै पक्षमा जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ नतिजा। 2-1 for Sweden will be my prediction.
All right, यहाँ 2 versus 1 भयो होइन। This is something very interesting to see. All right, guys, this comes to the end of this match analysis. Sweden versus Switzerland is going to be one hell of an encounter. Lastly, हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सञ्जीवजीलाई। Thank you दाई।
धन्यवाद।
And if you like this show, तल कमेन्टमा लेखिदिनुहोस्। तपाईँ फेसबुकमा हेरिरहनु भएको छ अथवा युट्युबमा हेरिरहनु भएको छ, फेसबुकमा हेरिरहनु भएको छ भने लाइक गर्नुहोस्। तपाईँले कमेन्ट सेक्सनमा तपाईँको प्रिडिक्सन पनि छोड्न सक्नुहुन्छ र यदि युट्युबमा हेरिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले प्रिडिक्सन छोड्न सक्नुहुन्छ। And I think we need to go for the match. This is us signing out for today. Bye bye.
Bye bye.